नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। तथा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने या च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक र कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट फाइनेन्स कम्पनीहरू जसले भर्खरै क्वार्टर रिपोर्ट प्रकाशित गरेको छ तिनको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस र चार्टहरूमा चाहिँ ट्रेन्ड, सपोर्ट रेसिस्टेन्ट र ट्रेन्ड लाइनको बारेमा विशेष जानकारी यहाँहरूलाई दिनेछु र बाई सेल होल्ड के गर्दा ठिक होला सम्पूर्ण जानकारी एउटै भिडियोमा समेट्नेछु भन्ने कुरा यहाँहरूलाई भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबभन्दा पहिलो देख्न सक्नुहुन्छ यो गुडविल फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। यसको देख्न सक्नुहुन्छ 5 अर्ब 43 करोडको मार्केट क्यापिटलाइजेसन रहेको छ भने पेड अप क्यापिटल यो 94 करोड 61 लाख रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने लोमा 550, हाईमा 1044.50 रहेको छ भने इपिएस हेर्छौँ भने नेगेटिभ रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी 82-83को क्वार्टर फास्ट रिपोर्ट अनुसार 15.81 रहेको हामी देख्छौँ भने पी रेसियो नेगेटिभ रहेको छ र पिबी रेसियो 2.47 रहेको छ। राम्रो हो, रिटर्न इक्विटी छैन, बुक भ्यालु 232.61 रहेको छ है। त्यसै गरी यसको ब्रोकर होल्डिङ पनि हेरौँ, ब्रोकर नम्बर 65ले 63 के होल्ड गरेको, ब्रोकर नम्बर 66ले 55 के होल्ड गरेको, 53ले 50 के होल्ड गरेको हामी देख्छौँ। यसै गरी यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा पनि कुरा गरौँ। डिभिडेन्ड यसले भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने 31 डिसेम्बर यसको क्लोजर रहेको छ र 3.9% चाहिँ यसले क्यास डिभिडेन्ड नगद लाभांश वितरण गर्न खोजिरहेको अवस्था देख्छौँ भने 9.10को चाहिँ यसले बोनस सेयर दिन खोजेको छ र कुल मिलाएर चाहिँ 13%को चाहिँ कुल लाभांश यसले वितरण गर्न गइरहेको अवस्था हामीले देख्छौँ है। यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ, भर्खरैको क्वार्टर रिपोर्ट मेन फोकस। अब क्वार्टर रिपोर्टको आधारमा यसरी हेर्ने हो भने चुक्ता पुँजीमा कुनै गडबड छैन, सेयर प्रिमियममा पनि कुनै गडबड छैन, रिटर्न अन अर्निङ नेगेटिभ छ, रिजर्भ्स 24.99%को वृद्धि छ, टोटल इक्विटीमा वृद्धि, टोटल एसेट्समा वृद्धि, डिपोजिटको गिरावट, लोन एन्ड एडभान्समा गिरावट अत्याधिक मात्रामा, लोन्स एन्ड एडभान्स टु कस्टमरमा चाहिँ 3.36%को वृद्धि। त्यसै गरी यसै समग्रमा हेर्छौँ भने यसको नेट प्रफिटमा चाहिँ हामी देख्न सक्छौँ 24.5%को चाहिँ गिरावट देख्छौँ भने यसको इपिएसमा पनि हामीले 24.5%को चाहिँ गिरावटै देख्छौँ। भनेपछि समग्रमा हेर्छौँ एनपिएल भनेको 2000 भनेपछि अत्याधिक मात्रामा एनपिएल बढेको छ, देख्न सक्नुहुन्छ 104 भनेपछि होइन, लगभग 104.19%ले चाहिँ एनपिएल बढेको अवस्था हामी देख्छौँ है। भनेपछि एनपिएल अत्याधिक मात्रामा बढेको छ यो कम्पनीको। यो कम्पनीको एनपिएल यसरी बढ्नु नै यो कम्पनीलाई चाहिँ लगभग माथितिर लानु हो भने 104.19%ले बढेको छ होइन, यो अत्याधिक मात्रामा बढेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल रिपोर्ट राम्रो ल्याएको भन्ने कुरा मान्दैनौँ है, यसलाई राम्रो रिपोर्ट मान्दैनौँ। त्यस कारणले गर्दाखेरि खस्केको रिपोर्ट ल्याएको छ। त्यस कारणले यो कम्पनीलाई चाहिँ हामी त्यसरी चाहिँ हेर्छौँ है। अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल इपिएस राम्रो भए तापनि अन्य फन्डामेन्टलहरू चाहिँ राम्रो नभएको हामीले यो गुडविल फाइनेन्समा देख्यौँ भने टेक्निकल एनालाइसिस हेरौँ। टेक्निकलमा चाहिँ यसरी हेर्छौँ भने टेक्निकल यसको देख्न सक्नुहुन्छ यो एउटा डिमान्ड जोन एरिया छ, त्यहीँ अहिले आएर बसिरहेको छ, त्यहीँ नजिकै नजिकै रहेको छ। अब यसलाई ब्रेकआउट गरेर गयो भने भोलिको दिनमा चाहिँ यसलाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ र यो एरियाबाट यसरी यो एरियासम्म कन्सोलिडेसन भएको छ र अहिले चाहिँ तलतिर आइसकेको अवस्था पनि देख्छौँ। यो तल आइसकेको छ, यहीँ पनि यहाँबाट फेरि पनि बढेको थियो तर यहीँ सस्टेन हुनुपर्ने चाहिँ थियो तर भएन। अब यसले के गर्छ भनेपछि अब यसलाई ब्रेकआउट गरेर गयो भने फेरि यसले बढ्ला जस्तो लाग्छ। अब यसलाई ब्रेकआउट गर्न सकेन भने यो स्टकको चाहिँ हामीले के देख्छौँ भनेपछि यो बढ्ला जस्तो देखिँदैन है। अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ 574मा छ अनि यो एरिया हेर्छौँ 762को यो रेसिस्टेन्स छ। यसरी फिबोनाचीबाट पनि हेर्छौँ भने ट्रेन्ड बेस एनालाइसिस गर्छौँ भने हामी अहिलेको अवस्थामा यसलाई यो स्टकलाई यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो लोलाई चाहिँ यसरी आधार मान्छौँ भने तर ट्रेन्ड लाइनभन्दा त माथि नै छ अहिलेको अवस्थामा, ट्रेन्ड लाइनभन्दा माथि छ। अब भोलिको दिनमा यो एरियालाई चाहिँ ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ, तर यो ट्रेन्ड लाइनभन्दा मुनि आयो भने चाहिँ हामीले टेन्सन हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ वेट एन्ड वाच गरौँ, होल्ड गरौँ। अनि यसलाई माथि ब्रेकआउट गरेर गयो भने, ब्रेकडाउन गऱ्यो भने चाहिँ नराम्रो हो, ब्रेकआउट गरेर गयो भने यो एरियालाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसले चाहिँ हल्का एउटा लय लिन्छ जस्तो लाग्छ। तर अहिलेको अवस्थामा चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, यो एरियालाई यसले ताकि ट्रेन्ड कन्फर्म गर्नलाई। यो भनेको 641लाई है। त्यसै गरी अर्को स्टक ल्याउँ हामी। अब अर्को स्टकको कुरा गर्ने हो भने अर्को स्टक रहेको छ यो मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। यसको पनि समग्रमा यसरी हेर्छौँ भने इपिएस 13.73 रहेको छ र पी रेसियो 29 रहेको, राम्रो छ, यो पोजिटिभ रहेको छ। 82-83को क्वार्टर रिपोर्ट अनुसार ब्रोकर 65को 117 के होल्ड गर्यो, 33को 107 के होल्ड गर्यो, 106 के, ब्रोकर नम्बर 26को 47 के होल्ड गरेको हामीले देख्न सक्छौँ भने यसको पनि पहिले डिभिडेन्ड हिस्ट्री हेरौँ, डिभिडेन्ड दिएछ कि दिएको छैन, डिभिडेन्ड दिए रहेछ यसले भनेपछि 18 अक्टोबरको बुक क्लोज भइसकेको अवस्था छ। 15%को डिभिडेन्ड क्यास डिभिडेन्ड दिएको रहेछ। अक्टोबर 8 अक्टोबरसम्ममा बुक प्लेस रहेको थियो, यसको गइसकेको छ डिभिडेन्ड। र अहिलेको अवस्थामा चाहिँ फाइनेन्सियल रिपोर्टको आधारमा चाहिँ जज गर्ने हो भने क्वार्टर रिपोर्ट 81-82 को फर्स्ट पहिलो क्वार्टर र 82-83 को पहिलो क्वार्टरलाई हामी कम्पेयर गर्छौँ भने देख्न सक्छौँ यहाँ नेगेटिभ छ, यो कुनै गडबड छैन, यो घटेको छ, रिटर्न अर्निङ घटेको छ, रिजर्भ्स घटेको छ, सम्पूर्ण घटेको छ। तर हामीले मेन हेर्ने भनेको खुद नाफा र प्रति सेयर आम्दानी, खुद नाफा पनि घटेको छ र प्रति सेयर आम्दानी पनि हेर्छौँ अनि एनपिएल हेर्छौँ है। त्यसै गरी प्रति सेयर आम्दानी पनि घटेको छ र एनपिएल हेर्छौँ भने 32.37%ले बढेको छ भनेपछि यसरी चाहिँ यसको रिपोर्ट पनि यति खास राम्रो आएको हामीले मान्दैनौँ है यो रिपोर्टलाई त है। यो कम्पनीले पनि यति खास राम्रो रिपोर्ट ल्याएन, त्यस कारणले गर्दा मञ्जुश्री फाइनेन्सलाई पनि अहिलेको अवस्थामा चाहिँ हामी राम्रो कम्पनी मान्दैनौँ। त्यही माथि एनपिएल चाहिँ यसरी बढ्दै गरेको अवस्था छ, 3 देखि 4 मा आइसकेको अवस्था छ है। त्यस कारणले गर्दा यसले पनि राम्रो रिपोर्ट त ल्याएन यो क्वार्टरमा भनेपछि, फर्स्ट क्वार्टरमा भनेपछि। अब यसको टेक्निकल अवस्था कस्तो छ भनेर हेर्छौँ भने यसको देख्नुहुन्छ यो सपोर्ट एरिया छ, यो रेसिस्टेन्ट एरिया छ, अहिलेसम्म प्रकारको छैन। यहाँ यो एरियाले चाहिँ यो ट्रेन्ड लाइन चाहिँ यो देख्नुहुन्छ, यसलाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर यसले ट्रेन्ड कन्फर्म गर्छ। यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ यो रेसिस्टेन्टलाई, यसलाई यो रेसिस्टेन्टलाई ब्रेकआउट गऱ्यो भने केही नभए पनि यसले चाहिँ यहाँसम्मको हाई एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ समग्रमा यसलाई हेर्ने नै हो भने, बुझ्ने नै हो भने, निष्कर्षमा पुग्ने नै हो भने यो एरियाको चाहिँ यसरी यो लोबाट यो यसलाई हेर्छौँ भने अहिले ठ्याक्कै यो के गर्न खोजेको छ त भनेपछि भर्खरै ब्रेकआउट गरेको जस्तो देखिन्छ है यो ट्रेन्ड लाइनलाई। अब ब्रेकआउट गरेको छ भनेपछि यो एरियालाई ब्रेकआउट गरेको छ, माथि नै छ अहिले अझै यो ट्रेन्ड लाइनभन्दा माथि छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि छ तबसम्म चाहिँ राम्रै छ, तनाव रहित छ। र जुन दिन यो ट्रेन्ड लाइनलाई फेरि ब्रेकडाउन गरेर तलतिर आयो भने चाहिँ तनाव हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने टेक्निकल अवस्थाको कुरा गर्ने नै हो भने, निष्कर्षमा पुग्ने हो भने मञ्जुश्री फाइनेन्सको यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ, किनकि यो ट्रेन्ड लाइनको अनुसारले हामी चल्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गऱ्यो अनि यसलाई पनि ब्रेकआउट गरिदियो भने यो एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने 624लाई गयो भने यसले अप ट्रेन्ड बनाउँछ, कन्फर्म गर्छ, अप ट्रेन्ड कन्फर्म गर्छ र माथि जान्छ। तर अब यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने यो सपोर्ट लाइनलाई ब्रेकआउट गरेर तलतिर आयो भने झन् तलतिर आउने सम्भावना हामी देख्छौँ है। त्यसपछि चाहिँ त्यस्तो भयो भने ब्रेकडाउन भयो भने चाहिँ हामी एक्जिट गर्दै बेटर होला जस्तो देखिन्छ है। त्यसै गरी अर्को स्टक लिएको छ यो मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड। यसको पनि यसरी हेर्छौँ भने इपिएस 3.62 रहेको छ। मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 3 अर्बको छ, 3 अर्ब 24 करोड 61 करोड 10 लाखको रहेको छ चुक्ता पुँजी। र इपिएस पनि हेर्छौँ भने 3.62 रहेको छ, 8.89 चाहिँ अहिलेको क्वार्टर 82-83 को क्वार्टर 1 अनुसार रहेको छ। र बुक भेल्यु हेर्छौँ भने 119.60 रहेको छ। ब्रोकर नम्बर 54ले 65 के होल्ड गरेको, 53ले 53 के र ब्रोकर नम्बर 33ले 30 के होल्ड गरेको हामीले देख्छौँ भने यसको डिभिडेन्ड हिस्ट्रीको पनि हेरौँ अहिले भर्खरैको अवस्थामा 13.68% को चाहिँ कुल लाभांश यसले वितरण गर्ने गरिसकेको थियो। यो चाहिँ 77-78मा, त्यसपछि चाहिँ यसले लाभांश दिएको छैन यो स्टकले। र यसको फाइनेन्सियल कन्डिसन हेरौँ अहिलेको अवस्थामा एमपिएफआई मञ्जुश्री फाइनेन्सको यसरी हेर्छौँ भने यो मञ्जुश्री फाइनेन्सको यसरी मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडको मञ्जुश्री होइन, मल्टिपर्पज फाइनेन्स यसको यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने कुनै गडबड भएन, कुनै गडबड भएन, तर रिटर्न अर्निङमा चाहिँ गिरावट रहेको छ। र अन्य रिपोर्टहरू हेर्छौँ भने खुद नाफामा गिरावट देखियो, इपिएसमा पनि गिरावट देखियो, एनपिएल बढेको देखियो। यसकोले पनि राम्रो रिपोर्ट ल्याएको हामी देख्दैनौँ है। फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ लगभग भनौँ यो मल्टिपर्पज फाइनेन्सको पनि यति खास राम्रो आएको हामी देख्दैनौँ। त्यस कारण फन्डामेन्टल अहिलेको अवस्थामा चाहिँ कमजोरै हो भनेर बुझ्न सक्छौँ है यो क्वार्टरको आधारमा, 3 महिनाको भर्खरैको क्वार्टरको आधारमा। फर्स्ट क्वार्टरको, अब सेकेन्ड क्वार्टरको रिपोर्ट कस्तो ल्याएर त्यो थाहा भएन, तर अहिलेको क्वार्टर चाहिँ यति खास राम्रो रिपोर्ट ल्याएन है यसले।
त्यसै गरी टेक्निकल अवस्था पनि हेरौँ। टेक्निकल अवस्था हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ, ब्रेकआउट गर्न सकेको छैन होइन। ब्रेकआउट गऱ्यो भने चाहिँ 692सम्मको टार्गेट यसले चेस गर्न सक्ने सम्भावना हामी देख्छौँ। र यसलाई चाहिँ यसरी अझै पनि एनालाइसिस गर्छौँ भने ट्रेन्ड लाइन्स भनेर हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन, तलतिर ब्रेकडाउन गर्दैन, तबसम्म चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ। जुन दिन यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आउँछ हामी नेगेटिभ हुन सक्छौँ। त्यस कारण तर अहिले त राम्रै छ, ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन, ट्रेन्ड लाइनभन्दा माथि छ भनेपछि यसको चाहिँ यसले चाहिँ यो नै पोजिटिभमै छ भन्ने कुरो भन्छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ यसले ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा यसरी हामी बुझ्न सक्छौँ है एमपिएफएलमा है। त्यसै गरी अर्को स्टक लिएको छौँ हामी सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेडको। यो स्टकमा हामीले चाहिँ यसरी हेर्नुपर्दा यसको मार्केट क्यापिटलाइजेसन 4 अर्ब 58 करोडको रहेको छ भने चुक्ता पुँजी 94 करोड 88 लाखको रहेको छ र 52 हप्ताको अहिले पनि 463 52 हप्ताको लो रहेको छ भने 727 हाई रहेको छ। इपिएस 6.12 रहेको छ, पोजिटिभ छ, 7.78 अहिलेको भर्खरको अनुसार रहेको छ। र ब्रोकर नम्बर 70ले 82 के होल्ड गरेको देख्छौँ भने 17ले 53 के होल्ड गरेको छैन, ब्रोकर नम्बर 42ले 41 के होल्ड गरेको देख्छौँ। र यसको डिभिडेन्डको कुरा गर्ने हो भने भर्खरैको अवस्थामा चाहिँ यसले डिभिडेन्ड दिने अवस्थामा छैन यो, किनकि 78-79मा दिएको थियो, त्यसपछि दिन सकेको छैन। यसरी अझै पनि हेर्छौँ भने क्वार्टर रिपोर्टलाई पनि एनालाइसिस गर्छौँ भने कुनै घटबड भएन, चुक्ता पुँजीमा सेयर प्रिमियममा पनि कुनै घटबड भएन, रिटर्न अर्निङ नेगेटिभ छ, रिजर्भ्समा 0.4% वृद्धि गरेको छ, टोटल इक्विटी गिरावट, एसेट्समा 0.69% वृद्धि, त्यसै गरी खुद नाफामा 62.7% गिरावट, इपिएसमा पनि गिरावट भनेपछि एनपिएलमा फेरि वृद्धि, यसकोले पनि रिपोर्ट चाहिँ राम्रो ल्याएको देखिएन है यो क्वार्टर रिपोर्टमा। त्यस कारणले गर्दा सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेडले पनि यसको क्वार्टर रिपोर्ट राम्रो ल्याएन। टेक्निकल अवस्था हेरौँ, अहिलेको टेक्निकल अवस्था हेर्छौँ भने त्यो पनि यति खास राम्रो छैन। आज समग्रमा हेर्छौँ भने फाइनेन्स कम्पनीको कुनै पनि स्टकले चाहिँ अहिलेसम्म एनालिसिस गर्दा यति राम्रो टेक्निकल अवस्था पनि राम्रो देखिएन यो क्वार्टरमा र फाइनेन्सियल फन्डामेन्टल पनि राम्रो देखिएन है। त्यस कारणले गर्दाखेरि यिनी कम्पनीहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले विचार पुऱ्याउँदै बेस्ट होला जस्तो लाग्छ। अब लङ टर्मको लागि अब हेर्ने नै हो भने अहिलेको अवस्थामा चाहिँ बेचेर निक्लिने कुरा भएन, त्यस कारणले गर्दाखेरि लामो समयसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई यो विशेष जानकारी गर्न चाहेँ है। त्यसै गरी यसको सपोर्ट यो रहेको छ र रेसिस्टेन्ट यो रहेको छ, योभन्दा माथि जान सकेको अवस्था देख्दैनौँ। तर अहिलेको अवस्थामा चाहिँ यो हाईलाई मानेर यसरी खिच्छौँ भने एउटा trend line trend base analysis गर्छौँ भने यो हाईबाट लिएर यो लोलाई यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हामीले चाहिँ के देख्न सक्छौँ भनेपछि यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन माथिबाट आएको ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनभन्दा मुनि छ। अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जानुपर्ने हुन्छ। बल्ल गएर ब्रेकआउट गरेर माथि गयो भने बल्ल यसको पनि हामीले के देख्न सक्छौँ, यसले ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरो हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड कन्फर्म नगरेको र माथि नबढेको देखिन्छ। अब यसलाई चाहिँ बढ्नको लागि चाहिँ यसले चाहिँ केही नभए पनि यो एरियालाई ब्रेकडाउन गर्नुपर्छ, 525लाई चाहिँ ब्रेकआउट गरेर माथि जानुपर्ने हुन्छ है। त्यस कारणले गर्दा अहिले तलै रहेको छ, जबसम्म माथि जाँदैन तबसम्म चाहिँ हामीले एन्ट्री हुनुपर्ने आवश्यकता चाहिँ मैले देख्दैन है यो स्टकमा। कुन हो भनेपछि सिएफसिएलमा, सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेडमा। त्यसै गरी आइसिएफसी फाइनेन्सको पनि कुरा गरौँ, हेरौँ। आइसिएफसीको पनि यसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसनमा लगभग 7 अर्ब 22 करोड रहेको छ, चुक्ता पुँजी 1 अर्ब 18 करोडको छ भने 52 हप्ताको लोमा 565 र हाईमा 807 रहेको छ। र इपिएस हेर्छौँ भने 25 रहेको छ, यो राम्रो रहेको छ। इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने रिपोर्टेड हेर्छौँ भने 7.49 रहेको छ अहिले भर्खरको रिपोर्ट अनुसार। र पी रेसियो पनि 24 रहेको छ, राम्रो छ। यो चाहिँ भनेपछि समग्रमा हेर्छौँ भने यो कम्पनी चाहिँ राम्रो रहेछ है आइसिएफसी चाहिँ। अब हेरौँ यसको क्वार्टर फोन रिटर्न, ब्रोकर नम्बर 33ले क्वार्टर रिपोर्ट पनि हेरौँला। अनि 33ले 120 के होल्ड गरेको छ, 4ले चाहिँ 73 के होल्ड गरेको छ, ब्रोकर नम्बर 65ले 59 के होल्ड गरेको देख्छौँ। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री हेरौँ, डिभिडेन्ड यसले दिएछ कि दिएको छैन भनेर हेर्छौँ भने यो कम्पनीले आइसिएफसी फाइनेन्सले अहिलेको अवस्थामा चाहिँ दिएको रहेछ 15.79% कुल नगद लाभांश वितरण गर्न गइरहेको छ, तर बुक क्लोज भएको छैन, यो राम्रो हो। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ फाइनेन्स मध्येमा चाहिँ हामी विशेष गरी यसलाई वाच लिस्टमा राखेर हेर्दै जाँदा बेटर होला जस्तो देखिन्छ। भनेपछि क्वार्टर रिपोर्ट हेरौँ कस्तो निकालेको छ। क्वार्टर रिपोर्टमा लगभग राम्रै निकालेको छ। हेरौँ नेट प्रफिटमा चाहिँ फेरि गिरावट देखियो 67.52%को, इपिएसमा पनि गिरावट देखियो र एनपिएलमा पनि गिरावट छ है। फेरि यसलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने फन्डामेन्टल नराम्रो भन्न मिल्दैन, फन्डामेन्टल राम्रो भन्न मिल्छ, किनकि एनपिएलमा देख्न सक्नुहुन्छ गिरावट रहेको छ, मजाले गिरावट गरिदिएको छ। एनपिएल एनएलले निष्क्रिय कर्जालाई चाहिँ मजाले कन्ट्रोल गरेको छ। त्यस कारणले गर्दा अहिलेको यसले प्रफिट नकमाए तापनि यो अहिले भर्खरको क्वार्टरमा गत वर्षको तुलनामा यो वर्ष चाहिँ यसले प्रफिट नकमाए तापनि इपिएस पनि यसको नबढे तापनि तर इपिएस 23बाट चाहिँ 7.59मा आए पनि यो पोजिटिभमै इपिएस रहेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ यो रिजर्भहरू देख्न सक्नुहुन्छ, रिजर्भ्स रिटर्न अन अर्निङ राम्रो रहेको कारणले गर्दा यसलाई चाहिँ यिनी इन्डिकेटरको आधारमा चाहिँ यसलाई हामी राम्रो मान्छौँ है यो कम्पनीलाई अहिलेको अवस्थामा। भनेपछि गत वर्षको तुलना गर्छौँ भने एकदम नराम्रो रिपोर्ट ल्याएको छ गत वर्षको तुलनामा चाहिँ, तर योसम्मको रिपोर्टलाई चाहिँ हामी सबल नै मान्न सक्छौँ अहिलेको अवस्थामा भने। टेक्निकल अवस्था हेरौँ। अब टेक्निकलको अवस्था यसरी हेर्छौँ भने यो जिगजाग इन्डिकेटरबाट पनि हेर्न सक्छौँ। यो सपोर्ट रहेको छ, यो सपोर्ट रह्यो, यो रेसिस्टेन्स छ, यहीँ खेलेको छ, यहाँ गयो, ठ्याक्कै यहाँ बनायो, फेरि तलतिर आएको छ। अब यहाँबाट बाउन्स ब्याक गऱ्यो भने यो माथि जानको लागि चाहिँ यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ यसले ब्रेकआउट नगरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि ब्रेकआउट नगरेको कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ यसरी ब्रेकआउट नगरेको कारणले गर्दाखेरि पनि हामी अहिले यसलाई कन्फर्म हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ यसले चाहिँ के गरेको छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ भर्खरैको अवस्थामा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिदिएको छ है। त्यस कारणले गर्दा यो सोच्नुपर्ने हुन्छ, फन्डामेन्टल राम्रो भए तापनि टेक्निकल अवस्था चाहिँ यसको राम्रो देखिएन, यसले आएको छ। अब यो एरियाबाट ठिकै छ, फेरि बाउन्स ब्याक गर्छ भने ठिकै छ, या त यहीँबाट बाउन्स ब्याक गर्छ भने ठिकै छ, तर यहाँबाट बाउन्स ब्याक गरेन भने अब यसलाई फुल्ली कम्प्लिटली ब्रेकआउट गरिदियो भने भोलिको दिनमा ब्रेकडाउन गरिदियो भने हामी चाहिँ यसबाट एक्जिट हुनुपर्छ। अहिलेको अवस्थामा यसबाट पनि एक्जिट हुनुपर्छ, तर वेट गरेर अहिलेको अवस्थामा चाहिँ बेस्ट स्ट्राटेजी भनेको चाहिँ वेट एन्ड वाच होल्ड गर्दै राम्रो होला जस्तो देखिन्छ। यसलाई कन्फर्म ब्रेकआउट गरिदियो भने, ब्रेकडाउन गरिदियो भने त्यसपछि चाहिँ हामी एक्जिट होला जस्तो देखिन्छ। तर लास्ट अन्तिम सपोर्ट यो रहेको छ, योभन्दा पनि मुनि गयो भने त यसको थप देख्न सक्नुहुन्छ यो एरिया यहाँसम्म आउने चान्सेसहरू देख्छौँ 550सम्म। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ विचार पुऱ्याएर हामीले वाच लिस्टमा राख्दा बेस्ट होला जस्तो देखिन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै, अरू समग्रमा हेर्दाखेरि सबै फाइनेन्सको उत्कृष्ट कम्पनीहरूमध्येमा सबै जिएफसिएललाई हेर्दा यति राम्रो खास फन्डामेन्टल र टेक्निकल अवस्था देखिएन, एमएफआइएलको पनि देखिएन, एमपिएफएलको पनि देखिएन, सिएफसिएलको पनि देखिएन, तर आइसिएफसीको चाहिँ फन्डामेन्टल राम्रो देखियो, तर टेक्निकल कन्डिसनमा चाहिँ यसले ब्रेकडाउन गर्न आँटेको जस्तो देखिन्छ। यसलाई चाहिँ अब यसबाट यहाँबाट फेरि एउटा ग्रिन क्यान्डलस्टिक बनायो भने चाहिँ यसलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ यसमा चाहिँ हामी इन्ट्री हुन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो स्टक एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।